महाकुम्भमा स्नान गरिरहेका र कपडा फेरिरहेका महिलाका आपत्तिजनक भिडियोहरू सामाजिक सञ्जालमा बेचिँदै यस्तो छ रहस्य।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
भारतको प्रयागराजमा जारी महाकुम्भ मेलामा नुहाइरहेका महिलाहरूको गोपनीयता हनन हुने गरी भिडियोहरू बेचिएको पाइएको छ। उत्तर प्रदेश प्रहरीले त्यस्ता भिडियो बिक्री गरेको भन्दै सोसल मिडिया एकाउन्टहरू विरुद्ध मुद्दा दायर गरेको हो। महाकुम्भ मेलामा नुहाइरहेका महिलाहरूको आपत्तिजनक भिडियो पोस्ट गर्ने र बेच्ने सामाजिक सञ्जाल एकाउन्टहरू विरुद्ध हालसम्म दुईवटा मुद्दा दर्ता भएका छन्। नेहा 1224 87 20 24 नामक इन्स्टाग्राम एकाउन्ट र सीसीटिभी च्यानल 11 नामक टेलिग्राम च्यानल विरुद्ध महिला भक्तजनहरूको आपत्तिजनक भिडियो सेयर गरेको भन्दै मुद्दा दर्ता गरिएको छ। कारबाही प्रक्रिया अगाडि बढाइरहेको टेलिग्राम एकाउन्टमा भिडियोहरू बिक्रीका लागि समेत राखिएको छ, जसमा फरक फरक मूल्यमा ती भिडियोहरू बिक्री भइरहेको आरोप समेत लागेको छ। यसअघि महाकुम्भमा महिलाहरू कपडा फेर्दै गर्दा र नुहाउँदा चोरी छिपी खिचिएका भिडियोहरू सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको विषयमा भारतीय सञ्चार माध्यम इन्डिया टुडेले लेखेको छ। टेलिग्राम जस्ता प्लेटफर्महरूमा पुरा भिडियोहरू किन्न र प्रयोगकर्ताहरूलाई लोभ्याउन महाकुम्भ मेलामा नुहाइरहेको दृश्यलाई टिजरको रूपमा सार्वजनिक गरिएको छ। फेसबुक पेजहरूले यस्ता आपत्तिजनक सामग्रीहरू प्रचार गर्न महाकुम्भ 2025, गङ्गा स्नान र प्रयागराज कुम्भ जस्ता ह्यासट्यागहरू प्रयोग गरिरहेका थिए। साथै विभिन्न टेलिग्राम च्यानलहरू गङ्गा रिभर ओपन ग्रुप र हिडन भिडियोज ग्रुप जस्ता प्राइभेट ग्रुपहरूको पहुँच उपलब्ध गराउँदै थिए। उत्तर प्रदेश प्रहरी महानिरीक्षक डीजीपी प्रशान्त कुमारको निर्देशनमा सामाजिक सञ्जालको दुरुपयोग गरेर भ्रामक र आपत्तिजनक सामग्री फैलाउने व्यक्तिहरूको पहिचान गर्न र उनीहरू विरुद्ध कडाभन्दा कडा कारबाही गर्ने अभियानलाई तीव्र बनाइएको बताइएको छ। हाल भारतको प्रयागराजमा हरेक 12 वर्षमा आउने कुम्भ मेला चलिरहेको छ। 144 वर्षमा कुम्भ मेला परेकोले यसपटक करोडौँले प्रयागराजमा पुगेर स्नान गरेका छन्। फेब्रुअरी 26मा महाकुम्भ मेला सकिँदैछ, अर्थात् आज शिवरात्रिका दिनदेखि महाकुम्भ मेला सकिँदैछ। हालसम्म 50 करोडभन्दा बढीले महाकुम्भ मेलामा पुगेर स्नान गरिसकेका छन् भने नेपालबाट मात्रै 60 लाखभन्दा बढी भक्तजनहरू महाकुम्भ मेलामा आएर स्नान गरिरहेका छन्। तपाईँलाई आजको यो खबर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र तपाईँको त्यहाँको अवस्था कस्तो छ, तपाईँ सामु पनि यस्ता केही समाचार र घटनाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।